के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ टक्क परमा भ्लगको सुरुवात घर देखाएर भइसकेको छ, घरभन्दा तलतिर देखाएर। अनि हल्का फुल्का घाम छ, घाम भएको कारणले चाहिँ मैले हल्का यो बहिनीको छाता चाहिँ बोकेर हिँडिसकेको छु। अनि यसो मास्तिर जाउँ न त भन्ने सोच आएर चाहिँ म टक्क पारमा हिँडिसकेको छु। अनि कान्छा कान्छीहरू के छ त नि यार, भिडियो त ओभरै डाउन गएको देख्नु भएको होला सबैजनाले, ओभरै यार कति 19-20 भ्युजभन्दा धेरै आउँदैन आउने यार, ओभरै डाउनको डाउन गएको त यार, के हो के हो यार। लास्ट के मैले यस्तो भ्युज ए वाइटी स्टुडियोमा गरेँ यताउति हेरो भ्युज हेरो लास्ट डाउनमा, म त ओभरै म भ्याइन्छु जस्तो ला। एक दिनमा चाहिँ लगभग कि 19-20 ए मा मोटिभेटै हराइदिने कि कान्छा कान्छीहरू, मोटिभेटै हराइदियो। पहिला बरु अलिअलि त भए त 50-60 त अलवेज नर्मलै थियो, अनि त्यसपछि 100 पनि नर्मलै थियो। अहिले त मा म त के हो कि यार, कि कन्टेन्टमा खराबी हो कि म आफैमा खराबी हो कि म आफैमा बोल्नेमा खराबी हो कि मेरो मोबाइलमा खराबी हो कि केमा खराबी हो। मोबाइल त खराब छैन किन भन्दाखेरि क्वालिटी राम्रो दिइरह, मैले राम्रो कन्टेन्ट निकालेको नहुन पनि सक्छ। तर जे जस्तो भए पनि त ओ मा मेरो त लास्ट डाउन गएको कान्छा, लास्टै डाउन गएको कि भ्युज त यार। यो त युट्युब हिस्ट्रीको पहिलोचोटि होला मेरो लागि, मेरो च्यानलमा युट्युब हिस्ट्रीको त पहिलोचोटि होला डाउन गएको, यत्रो डाउन। तर जे जस्तो भए पनि माया छ सबैजनालाई, जे जस्तो भए पनि भ्युज त डाउन जान्छ अनि एभरेज उस चाहिँ बढ्छ कि मान्छेहरूले मेरो भिडियो चाहिँ हेरेर क्लिक हानेपछि बिचबाट छोड्नु न, त्यही हो मलाई एकदम खुसी लाग्छ। हेरिरहन्छु लास्ट कि लास्टमा हेर्नुहुन्छ, बिचमा त्यस्तरी 1 मिनट नहुँदै 1 मिनट चाहिँ पुरा हेर्नु हुँदो रहेछ, त्यहाँ देखाएको थियो 2 मिनट यताउति त्यहाँ देखाएको थियो, त्यो चाहिँ मलाई एकदम मन पऱ्यो, माथि गइरहेको थियो। अन्त अरू त भ्युज त ओभरै डाउन कि कान्छ, ओभरै डाउन। अनि त्यो कुरा छोडौँ, अब जे अनि भ्युज त अलवेजै जान्छ, अब कहिले तल कहिले माथि, कहिले तल कहिले माथि, यो त अब भइरहन्छ। तै पनि माया छ सबजनालाई। अनि हेर्न सक्छ अहिले चाहिँ हाम्रो टक्क पारमा हाम्रो मौसम चाहिँ यस्तो छ, पुरै तातो तातो भन्दा पनि गर्मी गर्मी ओभरै गर्मी छ। अनि यो घर चाहिँ कान्छी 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 आमा भन्नेको घर हो, अहिले चाहिँ हुनुहुन्न उहाँ चाहिँ अहिले बुटोल जानुभयो यो घर छोडेर। टक्क पारमा यो घरमा पनि यसो गइदिउँ न। ए कान्छा तर लास्टै घाम छ कि लास्टै घाम, घाम भन्नाले पनि यो अघि घामै कि गर्मी पनि ओभरै भयो यार, किन किन चल्छ। अनि 100 डेज कम्प्लिट हुन लाग्यो कान्छा कान्छीहरू, भिडियो अपलोड हान्नेको 100 डेज कम्प्लिट हुन लाग्यो। हेर्नुहोस् हाम्रो कान्छी आमाको घर। ए पहिला पहिला भिडियोमा देख्न सक्नुहुन्छ, 2-3 वर्ष अगाडि चाहिँ मैले यसको यो इन्टरभ्यू लिएको थिएँ। पहिला त म त रिपोर्टर पनि त थिएँ नि कान्छा कान्छीहरू। छोटो मिठो। ल कान्छी आमाले के राख्नु भएको यहाँ? कान्छी आमा ताला हेर नि कान्छा कान्छीहरू, अच्छा के हेर्नु कान्छी आमा यार, मैले खोलिदिउँ पनि यहाँ। कान्छी आमा के हेर्नुहुन्छ यार हजुरले यार कान्छी आमा? ल ताला त हालेर ल्या जानुपर्छ नि कान्छी आमा, के हेरेको यो? ए भगवान् कान्छी आमा, यहाँ त पानी त भरेर जानु आएको छ कान्छी आमाले, पानी झक्कन लाग्यो है कान्छी कान्छीहरू। कान्छी आमाले के गर्नुहुन्छ के गर्नुहुन्छ, कहिले फेरि के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ। तर जे जस्तो अनि यो त पुरै खुल्लै छ त, एक सर्ट हान्यो भने त जान्छ त। ए अलि राम्रोसँग त राख्न पर्छ नि कान्छी आमा यार, के गरेर जानु आएको हजुरले, यस्तो नगर्नु। ए कहिले आयौ? राम्रोसँग आयौ के रे? अलवेज। यहाँ हाम्रो कान्छी आमाले यस्तो गर्नुभएको छ कि यार न, तालै ताल चाल नलागिन जाने। मैले राति आएर लिएर जान्छु सबै सामान चाहिँ। फेरि यत्तिको हुने यार कान्छी फेरि साँच्चीकै हुने यार। अन्त लास्टमा फेरि म आफैले चाहिँ त्यो उसुने यार के मिलाएर पनि न। तर त्यो जस्तो अनि यसो मास्तिर हिँडेको यसो भुलियो यताउति गरियो त्यही हो। अनि झन् घाम त ओभर छ, अब मास्तिर सास्तिर गएर यताउति गएर भेटिन्छ है त हजुरहरू मार्फत। ल फाइनली कान्छा कान्छीहरू, फाइनली अहिले चाहिँ यहाँको दृश्य हेर्न सक्छ, यस्तो बवाल छ। अनि हाम्रो मन्दिर चाहिँ टक्क पारेर यहाँ छ। अनि जस्तो भने यहाँ चाहिँ एउटा किचन सिचन यताउति चाहिँ बन्दैछ, हजुरहरूलाई त्यो पनि मैले देखाउँछु। अनि यहाँ हेर्न सक्नुहुन्छ किचनहरू पनि बन्दैछ हल्का फुल्का। अनि यहाँ हेर्न सक्नुहुन्छ किचन चाहिँ पुरा रूपमा चाहिँ बनेको छैन, त्यस्तो चाहिँ बनेको छैन, हल्का फुल्का बन्दैछ। अनि यहाँ चाहिँ यसो काम रोकिया रहेछ, जे भए नि यति चाहिँ बनिरहेको हुन्छ। यहाँ चाहिँ हल्का फुल्का किचन यहाँ चाहिँ पहिला चाहिँ थियो, अनि यहाँ चाहिँ हल्का निकालेको रहेछ कि बुझ्नु। अनि यो धेरै ठुलो बनाएको रहेछ कि त्यो चाहिँ हो। अनि त्यहाँ चाहिँ हाम्रो मन्दिर चाहिँ बन्दैछ, दुई तिन, अब 1-2 वर्षसम्म चाहिँ बन्ला सायद। अझै जस्तो हामी त्यही हो कान्छा कान्छीहरू, तर ओभरै गर्मी छ, न कन्टेन्ट पाइन्छ न केही पाइन्छ, जिन्दगी यहाँ म भ्याइने भएँ कान्छा कान्छीहरू। अब जे जस्तो भए नि बिस्तारै बिस्तारै अब के हुन्छ कुरकानी केही थाहा छैन, तर न कन्टेन्ट पाइन्छ न केही पाइन्छ न के हो के हो केही जान्दै जान्दिनँ।
अब खै आश छैन कान्छा मान्छेहरू। युट्युब पनि के हो कि यार, कहिले जहिले डाउन जाने, कहिले कहिले उपर गएन यार। कहिले हल्का फुल्का त जान्थ्यो पहिला चाहिँ, अहिले त डाउन एउटा त्यस्तै पहिला जस्तै हाम्रो जुन कि पपुलरमा छ नि त पैसाले चलेको राजनीतिवाला, त्यो जस्तो चाहिँ अझ एउटा सुट हान्न सकियो भने एकदमै यसो माथि के रिकभरको लागि मिलाएको न भ्युज, अनि त्यस्तो गर्न सकियो भने ओभर राम्रो जान्थ्यो होला। तर त्यो गर्न अब हेरौँ, सकियो भने त बनाइन्छ, नसके फेरि गाह्रै हुन्छ कान्छा। स्क्रिप्ट लेख्यो फेरि अब टाइमै त्यसलाई दिनुपर्छ। अब भन्न गाह्रो छ तर गर्न ओभरै गाह्रो। मैले के भने यार, भन्न सजिलो छ, गर्न ओभरै गाह्रो छ कि। अब स्क्रिप्ट लेख्यो, यता गर उता गर, अब मानौँ कि क्यारेक्टरै मान्छे पुग्दैन उस्तै गर, पुगे पनि अब के हो के अब जे गाह्रै हुन्छ। हेरौँ के कस्तो हुन्छ, गर्दै जाऊँ के कस्तो हुन्छ। तर कन्टेन्ट कहिले हुन्छ कहिले हुन्न, के हो के हो खै म कुरै मेसो म भ्याइएँ कान्छा मान्छेहरू, के भन्छ के हो, त्यही पनि माया छ। अनि जे जस्तो भए नि अब चाहिँ यसो मास्तिर जाऊँ भन्ने सोच थियो। अनि आज चाहिँ हल्का फुल्का यत्तिकै के यत्तिकै डुल्दै जाऊँ, अब कन्टेन्ट पनि केही छैन, अब के गर्ने के गर्ने भयो कि म आफूले आफूलाई पनि। तर जे होस् एकदम एक दिन चाहिँ हुन्छ कान्छा, त्यो चाहिँ सोच बोकेर हिँडेको, हेरौँ के कस्तो हुन्छ। भ्युज अब भ्युजलाई नहेरौँ, आफू अब आफ्नो कन्टेन्टलाई हेरौँ भन्ने अनि अगाडि बढ्ने त्यही हो। त्यस हजुरहरूलाई चाहिँ अब कस्तो कस्तो भिडियो चाहिन्छ टक्क पारेर एक दुईवटा कमेन्ट छोडिदिनु पनि केही नै कान्छा फेरि एक दुईवटा लभ छोडिदिनु होला, त्यही हो नि होइन, लभ सब यताउति दिनुहोस्, त्यही हो। अब के गर्नु सकियो र, त्यही हो। हेर्नुहुन्छ अब यही देखाउँछु, त्यही त हो नि, यही देखाउने बस्ने, अब जिन्दगी यत्तिकै चलिरह्यो। अनि कन्टेन्ट सन्टेन्ट केही छैन। सायद मैले चाहिँ सोच गरेको के भन्दाखेरि हाम्रो क्रिकेट म्याच चाहिँ हुन्छ होला सायद पनि, मैले अलग ध्यान कस्तो च्याम्मै गएको यार। सायद क्रिकेट म्याच पनि हुनसक्छ कान्छा मान्छेहरू, त्यस कारण चाहिँ क्रिकेट म्याच यताउति बनायो भने त त्यतैबाट पनि हल्का हल्का कन्टेन्ट वाच टाइमहरू गेन गर्न सकिहालेँ मैले। अनि क्रिकेट म्याच यताउति बनाउँछु। अनि सायद छुट्टै अब छुट्टै कन्टेन्टहरू निकाल्ने सोच गरेको हो, हेरौँ के कस्तो हुन्छ। अलवेज ल्यायो भने त ओभर बवाल ल्याइन्छ, नल्यायो भने त्यस्तै यस्तै त्यो ल्याइन्छ नि, थाहा होला नि हजुरहरूलाई, तर ल्याइन्छ एकदम एकदम गरिन्छ। त्यही माया छ मनदेखि। अब भिडियो यति नै भयो, अब जे जस्तो लाग्यो अब माया छ। सायद सबैले लास्टमा त हेर्नु भएन होला, कतिले चाहिँ बिचैबाट स्किप हान्नुभयो, कतिले चाहिँ लास्टमा टिक्नुभयो, त्यो एकदम माया छ मनदेखि। अब त्यही हो, अब अलवेज कन्टेन्ट चाहिँ बवाल ल्याउने प्रयास गर्छु, हेरौँ के कस्तो हुन्छ। त्यही हो, माया छ, त्यही हो। हस् त, बाई बाई।